तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आजको बिहानीको दैनिक वचन अध्ययनको लागि हामीसँगै बाइबल खोल्नुहोस्। आज हामी भजन सङ्ग्रह 52लाई हामी हेर्न जाँदैछौँ। बितेका दिनहरूमा हामीले भजन सङ्ग्रह 1 देखि 51 को अध्ययनलाई हामीले अध्ययन गऱ्यौँ। प्रभुको आत्माले धेरै कुरा सिकाउनु भएको छ। अब यो 52मा जानु अघि हामी यसको परिचयमा अलिकति जानेछौँ। यो भजन सङ्ग्रह 52 दाउदले लेखेको एउटा सिकाउने भजन हो, जसलाई मस्किल भनिन्छ। मस्किल अर्थात् शिक्षा दिने भजन। र यो भजनको श्रृङ्खला 52 देखि 55 सम्मका चार भजनहरूमध्ये पहिलो भजन आज हामी अध्ययन गर्न जाँदैछौँ। यी भजनहरूले अन्तिम समयमा हुने दुष्टता र विश्वासीहरूको बारेमा पनि धेरै कुरा बताएको छ। आउनुहोस् आजको अध्ययनको लागि हामी 1 देखिको 5मा हामी अध्ययन गर्नेछौँ र यसलाई पाठ गरौँ अनि अध्ययनमा जानेछौँ।
हे शक्तिशाली मानिस, तिमी किन खराबीमा अहंकार गर्दछौ? सारा दिन तिमी किन अहंकार गर्दछौ, तिमी जो परमेश्वरको दृष्टिमा अपमानित छौ? ए छली काम गर्ने, तिम्रो जिब्रो धारिलो छुरा जस्तो छ, त्यसले विनाशको युक्ति निकाल्दछ। असलभन्दा खराब तिमी रुचाउँछौ र साँचो कुरा बोल्नुभन्दा बरु ढाँट्नु तिमीलाई मनपर्छ। त छली जिब्रो, सबै विनाशकारी कुराहरू त मन पराउँछस्। परमेश्वरले निश्चय तँलाई सदाको निम्ति नाश गर्नुहुनेछ। उहाँले तँलाई तानेर तेरो निवास स्थानबाट निकाल्नुहुनेछ र जिउँदोको भूमिबाट तँलाई जरै समेत उखाल्नुहुनेछ।
आमेन। अब हामीले पहिला यो बुझौँ कि दाउदले यो भजन तब लेखेका थिए जब एदोमी दोएगले शाउल राजालाई दाउदको बारेमा चुग्ली गरेर भनेका थिए कि उनी अहिमेलेक याजकको घरमा छन् भनेर। तपाईँहरूले हामीसँग दाउदको जीवन अध्ययन गर्दै हुनुहुन्छ भने हरेक शुक्रबार हुने क्लासमा त्यसमा देख्नुभएको होला दाउदको जीवनको बारेमा। अनि त्यति बेला दोएगले नोबका पुजारीहरू, त्यहाँका महिलाहरू, बच्चाहरू र पशुहरू समेत सबलाई मारेका थिए। तर परमेश्वरको आत्माले दाउदलाई देखाउनु भयो कि दोएग एउटा चित्र मात्र हो। यो अन्तिम समयको ठुलो दुष्ट मानिस जसलाई एन्टिक्राइस्ट या ख्रिस्ट विरोधी पनि भनिन्छ, त्यसको चित्रको बारेमा थियो। र त्यस मानिसले आफूलाई परमेश्वर भनी मन्दिरमा बसाल्नेछ र त्यति बेलाका इस्राएलीहरूलाई सताउनेछ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। र आजको समयमा झुट र दुष्टता खुलेर फैलिरहेको छ, हामी देख्दैछौँ। र आजको यस भजनले हामीलाई सिकाउँछ कि अब हामीले आफ्नो विश्वासलाई गम्भीर रूपमा लिनुपर्छ। अब भजनको सुरुका शब्दहरू हामी देख्छौँ। उनले भन्छन्, हे शक्तिशाली मानिस, त किन आफ्नो दुष्ट काममा घमण्ड गर्छस्? परमेश्वरको स्नेह सधैँ रहिरहन्छ। यानि दाउदले यो शक्तिशाली मानिसलाई व्यङ्ग गर्दै सोधेका छन्। यो मानिस आफ्नो शक्तिमा घमण्ड गर्छ र अरूलाई हानि पुर्याउनमा रमाउँछ। दोएगले मात्र खबर, दोएगले हामी जुन अध्ययन गरेका थियौँ दाउदको जीवनमा, उनले खबर मात्र दिएनन्, उसले मारकाटमा पनि रमाइलो मनाएको थियो। यहाँ हामीले देख्छौँ उसको जिब्रो धारिलो छुरा जस्तो छ, जसले झुट मिसाएर बोल्छ र मानिसहरूलाई नष्ट गर्छ। उसले असलभन्दा खराब नै मन पराउँछ, सत्यभन्दा झुट मन पराउँछ। उसले खाने शब्दहरू मन पराउँथ्यो जसले मानिसको इज्जत, परिवार र जीवन नष्ट गर्छ। यो कुरा हामी जसरी भन्यौँ अन्तिम ख्रिस्ट विरोधीको पनि हो। उसले परमेश्वरका विरुद्ध ठुला ठुला कुराहरू बोल्छ र धेरैलाई ठग्नेछ। तर दाउदले तुरन्तै भन्छन्, परमेश्वरको स्नेह सधैँ रहिरहन्छ। परमेश्वरको प्रेम कहिले कम हुँदैन। यो प्रेम येशू ख्रिस्टको रगतद्वारा हामीलाई दिएको नयाँ नियमको करार हो। दुष्टले जति चर्को घमण्ड गरे पनि परमेश्वरको प्रेम हाम्रो लागि सधैँ रहन्छ। यो कुराले दाउदलाई बल दिन्छ र आज हामीलाई पनि दिन्छ। हामी भजनको मुख्य भागमा देख्छौँ, दाउदले भन्छन्, तर परमेश्वरले तँलाई सधैँ सधैँका लागि भत्काउनुहुनेछ। उहाँले तँलाई आफ्नो पालबाट उखेलेर फाल्नुहुनेछ, उहाँले तँलाई जीवितहरूको भूमिमा उखेल्नुहुनेछ। हामीले 5 पदमा पढ्न सक्छौँ। यानि दुष्टको अन्त्य निश्चित छ। परमेश्वरले उसको झुटो सुरक्षा भत्काउनुहुन्छ, उसलाई सबै कुराबाट अलग गर्नुहुन्छ र सधैँको लागि जीवनबाट काट्नुहुन्छ। जसरी दोएगले निर्दोषहरूलाई उखेल्यो, परमेश्वरले दुष्टलाई उखेल्नुहुनेछ। यो अन्तिम ख्रिस्ट विरोधीको बारेमा पनि हो। उसलाई आगोको कुण्डमा जीवित नै फालिनेछ भन्ने कुरा प्रकाशको किताबमा तपाईँ लेख्नुहुन्छ। जस्तै हामी येशूको समयमा देख्छौँ, हेरोद जस्ता दुष्टहरू पनि घमण्ड गर्दा तिनीहरूलाई पनि परमेश्वरले मार्नुभयो। दुष्टले केही समय जिते जस्तो लाग्छ, तर न्याय अचानक आउँछ। प्रिय श्रोताहरू, आजको बिहानी यसले हाम्रो बारेमा के अर्थ राख्छ त? ध्यान दिनुहोला, यो जुन समयमा हामी बाँचिरहेका छौँ यो अन्तिम समयहरू हो।
हरेक दिन जब बित्दैछ, हाम्रो प्रभुको आगमन झन झन नजिक नजिक आउँदैछ। ध्यान दिनुहोला, अहिले ख्रिस्ट विरोधी हाम्रो अगाडि आएको त छैन, तर उसको आत्माले अहिले काम गरिरहेको छ। झुट फैलिरहेको छ, अन्याय फैलिरहेको छ, शब्दहरूको विश्वास नष्ट गरिरहेका छन् र मानिसहरूले परमेश्वरको उपहास गरिरहेका छन्। आजको बिहानी यस भजन सङ्ग्रहले हामीलाई निराश हुनु भन्दैन, गम्भीर विश्वासले जवाब दिनु भन्छ। पहिलो कुरा, परमेश्वरको वचन राम्ररी सिक्नुहोस्, अध्ययन गर्नुहोस्, जीवनमा अपनाउनुहोस्। दाउदले दोएगबाट भविष्य देखे। हामीले पनि बाइबल गहिरो अध्ययन गर्नुपर्छ। माथि माथिबाट पढेर मात्र होइन, अध्ययन गर्ने, ध्यान दिने। जब झुटो जिब्रोले हानि पुर्याउँछ, हामीले आत्माको तरबार परमेश्वरको वचनले जवाब दिनुपर्छ। दानियल 11, दोस्रो थेसलोनी 2, प्रकाशको पुस्तक 13, त्यसलाई पढ्नुहोस्। सृष्टिकर्ता परमेश्वरले नकार्ने ठुलो झुट चिन्नुहुन्छ। वचनले हाम्रो मनलाई झुटबाट जोगाउँछ। दोस्रो कुरा, परमेश्वरको सधैँ रहने प्रेममा तपाईँ अडिग रहनुहोस्। दुष्टले घमण्ड गर्दा पनि याद राख्नुहोस् कि परमेश्वरको प्रेम सधैँ रहिरहन्छ। यो कुनै कमजोर आशा होइन, यो वाचा हो। येशूमा हामी सुरक्षित छौँ र यो सत्यले हामीलाई डर होइन, साहस दिन्छ। परमेश्वरले दुष्टलाई उखेल्नुहुन्छ, तर विश्वासीलाई उसको घरमा हरियो जैतुनको रुख जस्तै रोप्नुहुन्छ। र अन्त्यमा आफ्नो विश्वासको रखवाली गर्नुहोस्। यो कुनै सामान्य समय होइन, ठुलो सतावट आउँदैछ, तर परमेश्वरले आफ्नाहरूलाई जोगाउनुहुन्छ। त्यसै कारण आफ्नो विश्वासमा हल्का नलिनुहोस्, जोरसित प्रार्थना गर्नुहोस्, भाइ बहिनीहरूसँग मिलेर बस्नुहोस्, सत्य बोल्नुहोस्, झुटसँग नमिल्नुहोस्। शत्रुले शब्द र कामले निल्न खोज्छ। हामीले धर्मी जीवन जीकन जवाब दिनुपर्छ। भजन सङ्ग्रहको भाग हामी जब यसमा अध्ययनमा हामी अब समाप्त गर्दैछौँ। बढ्दो दुष्टताको सामु तपाईँ केवल हेर्नुपर्छ कि परमेश्वरको वचनले सिकेर तपाईँ उभिँदै हुनुहुन्छ कि हुनुहुन्न। ध्यान दिनु, धेरैजनाहरू अध्ययन गरेर बुद्धि बढाउँछन्। उपदेशको पुस्तकले भन्दछ, धेरै ज्ञानले मान्छेलाई बोझ बढाउँछ। केवल वचन अध्ययन मात्र गरेर होइन, तपाईँ वचन सिक्नुहोस्, प्रार्थना गर्नुहोस् ताकि त्यो वचन तपाईँको जीवनमा आउन सकोस्। जसरी हामी पनि हरेक बिहान दैनिक वचन हाल्दैछौँ, बुधबार हामी उपदेशका कुरा हाल्छौँ, शुक्रबारको समय हामी दाउदको जीवनलाई सिक्दैछौँ, त्यसमा धेरै आत्मिक कुरा हामी सिक्दैछौँ। केवल ज्ञान नबढाउनुहोस्, तर प्रार्थना साथ ती कुराहरूलाई सुन्नुहोस् ताकि ती वचनहरू तपाईँको हृदयमा जरा गाडियोस् र तपाईँ त्यस अनुसार चल्न सक्नुभएको होस्। सत्यलाई प्रिय श्रोताहरू आफ्नो हतियार बनाउनुहोस्। परमेश्वरको सधैँ रहने प्रेममा भरोसा गर्नुहोस्। दुष्टको घमण्ड नाशमा समाप्त भइहाल्छ, तर परमेश्वरमा भरोसा गर्नेहरू सधैँ फलि नै रहन्छ। यो सत्यले तपाईँलाई आउने दिनहरूको लागि पनि बल दिएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु, तपाईँको बहुमूल्य र सत्य वचनको लागि। साँच्चै नै प्रभु, अन्धकारमय संसारमा जब धेरै दुष्टता बढिरहेको छ, हामीलाई तपाईँमा अडिग रहन कृपा गर्नुहोस्। वचन अध्ययन गरेर ज्ञान मात्र बढाउने होइन प्रभु, तर तपाईँमा भर पर्न हामीलाई सिकाउनुहोस् ताकि हाम्रो जीवनद्वारा प्रभु तपाईँलाई आदर र महिमा हुन सकेको होस्। सबै कुरा तपाईँकै हातमा हामी सुम्पन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।